प्रोफेसनल ब्राइडल मेकअप क्लास। मेरो हस्बेन्ड मेकअपमा एकदम बिगिनर स्टुडेन्ट भए पनि मैले उहाँलाई डाइरेक्ट ब्राइडल मेकअप क्लास सिकाइरहेको छु। हामीले चाहिँ प्रत्येक स्टुडेन्टहरूलाई इन्डिभिजुअल गाइड गरेर मेकअप सिकाउने गरेको छौँ। जतिजना स्टुडेन्ट भए पनि प्रत्येक स्टुडेन्टलाई चाहिँ personally one on one guide गरेर सिकाउँदाखेरि हामीलाई पनि बुझाउन सजिलो हुन्छ भने सिक्ने स्टुडेन्टलाई पनि बुझ्न सजिलो हुन्छ। ब्युटी ब्लिङ स्टुडियोमा चाहिँ हामीले सुरुको दिनदेखि नै यसरी सिकाउँदै आएको छौँ र मैले मेरो हस्बेन्डलाई पनि यस्तो इन्डिभिजुअल तरिकाले नै सिकाइरहेको छु। र हेर्न सक्नुहुन्छ, अहिले चाहिँ मेरो गाइड बिना नै उहाँले आइस्याडोको ब्लेन्डिङहरूमा यतिसम्मको फिनिसिङ ल्याउनु भएको छ भने बेसहरू बनाउन पनि उहाँले थालिसक्नु भएको छ। फाउन्डेसनहरू पनि मजाले ब्लेन्ड गरेर फेस हाइलाइटहरू गर्नुभएको छ। र अब हामीले यो सबै कुरा गर्नको लागि त प्रडक्ट नलेज हुनु पर्यो। अन्डरटोन र स्किन टोन अनुसार चाहिँ हामीले मोडलहरूको स्किन टोनलाई मिल्ने खालको प्रडक्टहरू चुज गर्नु पर्यो। त्यो कुराहरू चाहिँ मैले डे वानदेखि नै भन्दै आएको छु र डे सेभेनसम्म आउँदा चाहिँ उहाँले अब कोही बेला फेयर स्किनको मोडलमा मेकअप गर्नुभयो भने, कोही बेला मिडियम स्किनमा मेकअप गर्नुभयो भने कलरहरू पनि डिफ्रेन्ट डिफ्रेन्ट वेमा प्रेजेन्ट गरेर गरिराख्नु भएको छ। र आज चाहिँ उहाँले फेयर स्किनको मोडलमा गर्नुभएको भएर त्यही अनुसारको लुज पाउडर, उहाँलाई मिल्ने फाउन्डेसन, हाइलाइटहरू लगाइराख्नु भएको छ भने ब्लसर, आइस्याडोको सेलेक्सनहरू पनि त्यही अनुसार गर्नुभएको हो। र डे सेभेनमा मेरो हस्बेन्डले यतिसम्मको फिनिसिङ ल्याउनु भएको छ। यो मेकअप चाहिँ हजुरहरूले यो आई लुकको कलर अनुसार चाहिँ यो लुकलाई इङ्गेजमेन्ट, रिसेप्सन पार्टीमा गर्न सक्नुहुन्छ भने यही आई लुकलाई हजुरहरूले वार्म थिममा क्रिएट गर्नुभयो भने ब्राइडलदेखि लिएर सबै फङ्सनमा एकदमै राम्रो देखिने लुक्समा पर्छ। अहिले उहाँले लाइनरहरूको प्रोसेसमा चाहिँ अलिकति मेरो हेल्प लिनु परेको छ भने ओभरअल सबै वर्क उहाँले नै गर्नुभएको हो। र बिगिनर स्टुडेन्ट भए पनि इन्डिभिजुअल तरिकाले सिक्नु भएको भएर उहाँले एकदम मजाले मोडलको फेसमा यसरी लुकहरू क्रिएट गर्न थालिसक्नु भएको छ। हजुरहरूलाई पनि मसँग इन्डिभिजुअल ब्राइडल मेकअप क्लास सिक्न मन लागेको छ भने ब्युटी ब्लिङ स्टुडियो आउन सक्नुहुन्छ। काठमाडौँ नयाँ बानेश्वर ओम शान्ति चोकमा हामी छौँ। Thank you.